सिकाउँछ कि रबि लामिछाने डर भयो तपाईँलाई? मलाई चिनिराखेका छन् कि सबैले। सत्य भन्नु, झुटा नभन्नु। मेरो नाति जस्तो हुन्थ्यो, सच भन्नु। मैले नातिसम्म मान्छु, मैले लक्ष्मी मान्छु यिनीहरूलाई।
रविले भेट्न आउनुभएको, जान दिएन?
अनि जान दिएन। अहिले आएर एउटा त दलालले रोक्यो।
कसले रोक्यो रे?
यही दलालले, उनको केही प्रुफ छैन, पोषक छैन। उसले खाता लेख्न लाग्यो प्रहरीले। यहाँ प्रहरी त पाकेटका रहेछन् यहाँ त, दलालका।
कसका पाकेटका रहेछन्?
दलालका।
को हो दलाल भने?
दलाल भनेको ओलीका चम्चा। मेरो कृष्णलाल उपाध्याय मेरो नाम हो।
ए हजुर, कृष्णलाल उपाध्याय, हजुर। के को लागि आउनुभयो यहाँ?
म रविसित भेट गर्न, मेरो नाति जस्तो हुन्छ पलाएको टुसो भाँच्न लाए यिनीहरूले।
हजुर। हजुर।
त्यति कुरा अरू केही म चाहिन्न, देख्ने मात्रै, यहाँ बात गर्ने नि होइन।
हजुर।
म चाहिँ मेरो यो अबको युवकको देश हो यो।
हजुर।
युवकको सत्य कुरा भन्छु म, युवकको देश हो। हामीले चाहिँ सिकाउने सम्झे एक थप्पड हान्ने हो, गल्ती रहेछ नचल, देश चला फर्काऊ भन्ने हो कि जेलमा हाल्ने हो? ल भन्नु, त्यति भन्नु।
हजुर।
अनि त्यसले गल्ती के छ? ज्यान मारेको छ ल भन्नु त, गल्ती हो, त्यसले जमानत पाउँछ।
यहाँ त चोरलाई छोडिने,
केस लड्छ, गल्ती भयो त मेरो भतिजो नि भन्दिनँ, मैले जेलमा ढुका राख्नुपर्छ, गल्ती भयो, इन्क्वायरी हुन्छ, मुद्दा लड्ने हो। यस्तो पनि कोही देशमा छ, कोही विश्वमा
सज्जनलाई छोड्ने, चोरलाई छोड्ने,
होइन, यो त पञ्चायतभन्दा पनि बढी भएन
भन्नु त? त्यो
पञ्चायतभन्दा डबल भयो।
यहाँ को
राजतन्त्र तोडेर राजा भन्ने मैले ओलीको देश हो, त्यो भणुवाको।
उ पर्दैन। अब मान्छेले स्वतःस्फूर्त रूपबाट
म भन्छु डिक्लेयर गर्छु जेलमा हाल्नु मलाई।
हामीले हिजो पञ्चायती व्यवस्था देखेको होइन, यो हामीलाई थाहा छैन।
त्यसले चाहिँ मेरो हजुरआमालाई चित्त बिग्रिएर चिताउनु राखेको छ, प्रमाण दिन्छु म, हिँड्नुहोस् मसित।
हामीले निकाल भनेको त होइन।
भेट्न चाहनुहुन्न भने
तपाईँहरू च्यारी लगाउनुपर्छ, ओलीलाई हटाउनु, गेट आउट गर्नु, गेट आउट। बाबर मुसलमानले खेदेर राजा खतम गरो, देश खतम गरो ओलीले। हाम्रो 83,000 टाउकामा ऋण छ अहिले। राष्ट्रसङ्घको पैसा ल्याएर कति गाह्रो रेल लाइन ल्याउँछु, पानी जहाज ल्याउँछु।
के को ल्याउने?
राष्ट्रसङ्घले छोड्छ, राष्ट्रसङ्घले छोड्छ।
बुढोलाई भनेर गल्ती गरेको हामीले झोला मकै बोकेर ढुङ्गा बोकेर हिँडेको।
म बुढो मान्छे 85 सालको हिसाब आएको होइन।
अहिले बुढो त्यस्तो बदमास गरेको।
युवकले देश चलाउने हो, युवकलाई एक थप्पड हान्ने हो। गल्ती गऱ्यो हामीले जेमा यो देश चलाऊ भन्ने हो, हामीले होइन। म 85 वर्ष गद्दीमा बस्ने हो, मेरो देश खतम गरो। ओन्ली फर 1 लाखले खतम गरेको थियो पहिला, अहिले देउवाले त आर्जु राणाले भोलिपल्ट झेलमा हालिदियो। त्यो भएर त्यो शेर्पा त्यो धनराज गुरुङलाई किन पक्रन्न? के त्यसको मन्त्री भनेर? त पृथ्वीसित 11 रोपनी जग्गा के यसै लियो? त्यो ओली भरुवा हो। मेरो हजुरआमाहरू बिक्री गर्ने चिताउनु हिँड्नु, तपाईँहरूलाई प्रमाण देखाइदिन्छु म।
अहिले रबि लामिछानेलाई भेट्न आउनुभयो हजुर?
रबि लामिछाने भेट्न आएको, मेरो युवकको भेट्न पाएको छैन, यस्तो बसेर अहिले आउन्न भनेर भनेको छु मैले, दिन्न भन्ने।
भेट्न पाउनुहुन्छ कि के भन्नुहुन्छ? उहाँले भेट्न चाहनुहुन्न भन्यो पुलिसले, उहाँले भेट्न चाहनुहुन्न भनेर भन्छ, हामीलाई दिएन।
यहाँ सबै ओलीका चम्चा छन् यहाँ, म जान्दिनँ।
यो होइन, यो उहाँको नेवार त्यस्तै होइन।
त्यो गडवाल बाबर मुसलमानले खेदाएर ग्यास बाँधिएको मेरो राजाले। 85 म ओलीका कानमा कति छन् म चिन्छु, यसले सुन्नु गर्दिनँ
अब यो चाहिँ राज्यको दबाउन कसरी चाहिँ
तपाईँलाई भेट्न दिइएन?
मैले कान।
तपाईँलाई भेट्न दिइएन? तपाईँले भेट्न पाउनु भएन?
अहिले भेट्न भन्नु खोज्न भन्नु छैन भन्नुभयो उहाँले। बिहानदेखि आएर बसेको छु 85 सालमा मेरो, मैले क्या मलाई लिन दिनु होइन, मेरो नाति जस्तो मान्छे मेरो देश बचाउन पलाउला कि भनेर आकुरा हालेको। त्यसलाई फसा प्रधानमन्त्री दिन्छु भने गृहमन्त्री दिन्छु भने अनि फसाउने अनि सहकार्य भनेर सहकार्य 2 अरब रुपियाँ त यहाँ काङ्ग्रेसले र ओलीले गएको छ पक्राएको सबभन्दा। म सहकारीमा बसेको 3 महिना के खान्न छ सहकारीको मलाई थाहा छ।
होइन, सहकार्य त एउटा ऊ मात्रै हो। ल ठिक छ, रवि होला एउटा होइन, अरू खोइ त नि, अरूलाई खोइ गरेको गर्न त सबैलाई गर्नु पर्यो नि।
अरू खै सबैलाई गर्नु पर्दैन।
चोरहरूलाई अहिलेसम्म चोरहरूलाई समाएका छैन, सबै सज्जनलाई उनीहरू पल्ट गरेर हिँडेका छन्।
अनि त्यो राजा भन्दा पर्छ अब त ओली अहिले राष्ट्रपति हुन सडकमा त्यसलाई आन्दोलन गर्ने प्रधानमन्त्रीले होइन, सडकमा आन्दोलन गर्ने प्रधानमन्त्रीले
मैले एउटा कुरा राखेँ बुवा, ए बुवा हजुरलाई थोरै है कुरा के हो भन्नुहुन्छ भने
थोरै होइन, चिल्लाउँछु म। हामी बाँच्नु अधिकार छ, हाम्रो नेपालको युवकलाई अधिकार दिन्छु। यस्ता प्रधानमन्त्री रहने त्यसको कोही कानुनै छैन रोक गर्ने अब एक मिनट खाने जवाब दिनुपर्छ मलाई। तपाईँलाई भेट गराइदिनु, म सोध्छु कम्युनिस्ट र काङ्ग्रेसको नीति के हो? हामी पनि विदेशमा गएर 10 आना हाजिरा गरेर छोराछोरी पालेको मान्छे हो।
कम्युनिस्टै छैन यहाँ, यहाँ कहाँ कम्युनिस्ट छन्? अहिले कम्युनिस्ट भनेको एउटा हर्प साङपाङ देखिया छ, यहाँ कम्युनिस्टै छैन नेपालमा।
होइन, सर्वप्रथम त सहकारीले कुनै पनि कम्पनीलाई लगानी गर्ने सहकारी ऐनमा उल्लेख छैन, हो कि होइन भन्नु न?
सत्य कुरा बोल्नु सुसाइड हुन्छ तपाईँको जमाना, चिताउनु लिएर आउँछु, हिँड्नुहोस् मेरो पछि। ओलीको काण्ड के छ? 77 सालमा 10 अरब गएको कोरोना आएकै थिएन।
छैन। यी यो त यी कहाँकाहरूले अब हामी पर्ने भनेर यसलाई एउटा ऊ होइन बनाएर यता गरेको छ।
त्यहाँपछि चाहिँ नि मेला लाउँछु भनेर जान गर्नुमा 77 सालमा 10 अरब खायो।
यी सब कहाँकै कहाँका।
24मा म तारिक छ बाबु, म लेखापढा बनाएर यहाँ छ तारिक सबै डाटा लिनु म देखाइदिन्छु। हिँड्नुहोस् मलाई लानु पक्रा, म प्रश्न गर्छु त्यसलाई, कम्युनिस्ट के हो काङ्ग्रेस के हो? त राजा भन्दा महेन्द्र भन्दा पनि बढ्ता हो त।
राष्ट्रपति बनाउने हो र प्रधानमन्त्रीले सडकमा आन्दोलन गर्छ, कोही विश्वमा थाहा छ। म चिल्लाउने चिल्लाउने हो, खराब माफ गर्नु होला, कोही गल्ती भयो, म इन्सान हुँ।
तपाईँ आज पहिलोचोटि आउनुभएको हो कि अघिल्लो दिनहरू पनि आउनुभएको थियो? आज पहिलोचोटि भेट्न आउनुभएको कि?
अस्ति भेट्न आएको मेरो राति जस्तो मान्छे टुसा पलाउनु आएको, चिताउन राम्रो गरेर मेरो चिताउन 28 गर्छ मेरो भतिजाहरू।
हजुर घर चाहिँ कता? हजुर घर कहाँ?
मेरो पर्वत बाउनी जिल्ला तन्त जयमुनि नगरपालिका तन्त अर्जिया फलेवासर वरिपरि पर्छ। म अस्ति चाहिँ नि कुल पूजा गरेर आएँ।
आज खास तपाईँ रबि लामिछानेलाई भेट्न आउनुभएको कि अथवा बाटो छिरो अरू केही नै होइन?
अस्ति रवि लामिछानेलाई भेट्न आएको आज होइन, मैले हेर्ने हो त्यो रवि चाहिँ केही लिँदैन, गल्ती रहेछ भने सजाय भोग्छ, तारिफ हुन्छ। अरे मैले माफी हुन्न, मेरो बाउलाई नै माफी हेर्ने, गल्ती रहेछ भने बोक्छ तारिफ र जान्छ जेलमा। हामीले के भन्ने कुरो होइन। भ्रष्टाचार पहिला एक नम्बर भ्रष्टाचार बनाउनुपर्छ। तपाईँहरू मिडिया पार्टीका क्षमता नआउनु, तपाईँहरूले मिडियाको पनि गल्ती छ प्रत्येक, त्यो रेकर्ड राख्ने हो।